नमस्कार। मिथुन राशि हुनेहरूको 2082 सालको असाेज महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। सूर्य बुध यो दुईटै ग्रहहरू गएर चौथो भावमा पब्लिक रिलेसनको घरमा गएर बसेको छ। मंगल गएर यो रुखो ग्रह गएर विद्या या सन्तानको घरमा बसेको छ। अनि शुक्र जस्तो प्रेमको रोमान्सको ग्रह गएर तपाईको थर्ड हाउसमा या पराक्रम या तपाईको दाजुभाइ दिदीबहिनीको घरमा गएर बसेको छ। अब यिनै चारवटा ग्रहहरूको गोचर अनुसार तपाईको असाेज महिना रहन्छ। सबभन्दा पहिला जाउँ हामी शुक्र। शुक्र तेस्रो भावमा छ। मैले शुक्रलाई चाहिँ रोमान्सको ग्रह भन्ने गरेको छु। तेस्रो घरबाट चाहिँ तपाईको व्यक्तित्व हेरिन्छ या पराक्रम हेरिन्छ। जब पराक्रमको व्यक्तित्वको घरमा गएर पर्सनालिटीको घरमा गएर शुक्र भेनस जस्तो प्रेमको रोमान्सको ग्रह बसिसकेपछि असाेजको महिना अन्य महिनामा भन्दा बढी तपाईँ रोमान्टिक हुनुहुनेछ। एक त अब दसैँको तिहारको छुट्टी, घर जाने या छुट्टीमा आएका साथीहरूसँग भेट्ने, आफ्नो कोही पुरानो मित्र, प्रेम प्रेमिका, एक्स एबिसिडी उहाँहरूसँग भेट्ने र तपाईँ अलिकति रोमान्टिक हुने पनि सम्भावना रहन्छ। यसलाई पनि नकार्न सकिन्न, पहिलो कुरा। अर्को कुरा चाहिँ तेस्रो भावमा बसेको रोमान्सको या लक्ष्मीको ग्रह शुक्रले सप्तम दृष्टिले भाग्यमा देखिरहेको हुन्छ। जब शुक्रले भाग्यमा देख्छ, शुक्र भनेको त लक्ष्मी हो, लक्ष्मी तपाईसँग स्वतः आउनुहुनेछ। शुक्र भनेको प्रेम हो, तपाईले आफ्नो प्रेमी प्रेमिका यही दसैँको भ्याकेसनमा तपाईले भेटाउन सक्नुहुनेछ। त्यसैगरी शुक्र भनेको ट्राभल पनि हो, दसैँ तिहारको छुट्टीमा तपाईँ ट्राभल पनि गर्न सक्नुहुनेछ। सो शुक्र मिथुन राशि हुनेहरूको लागि तेस्रो भावमा बसेर धेरै राम्रो आशीर्वाद दिएको छ। शुक्र एकदमै तपाईलाई सपोर्ट गरेर बसिरहेको छ। अब लागौँ हामी अरू दुईटा ग्रहहरू सूर्य र बुध। यो दुईटा ग्रहहरूको प्रेजेन्स चौथो भावमा छ। चौथो भाव भनेको सुख, मातृभूमि हो। अब सूर्य जस्तो तातो ग्रह, पोल्ने ग्रह गएर चौथो भावमा सुखको घरमा, आमाको घरमा बस्दाखेरि आमाबाट तपाईँ पोल्नु पर्यो, मतलब आमाबाट टाढा हुनु पर्यो या आमासँग या त झगडा गरेर टाढिनु पर्यो या त बाध्यतावश टाढिएर आमाको याद आएर मन पोल्ने हुनु पर्यो। मिन्स तपाईँ विदेश जाने सम्भावना चाहिँ बढिरहेको छ। स्वदेशलाई पोल्नु भनेको विदेशको बाटो खुल्नु हो। त्यसो हुनाले मिथुन राशि हुनेहरूको लागि चाहिँ यो असाेजको महिनामा भिजाको सम्भावना केही हदसम्म बनेको छ, किनभने सूर्यले मातृभूमिलाई पीडा दिइरहेको छ, मिन्स विदेशको बाटो खुल्नु हो। अब सेम टाइम बुध भनेको फाइनेन्सको ग्रह हो, बुध भनेको पब्लिक रिलेसनको पनि ग्रह हो। चौथो भावमा बसेको सूर्यले तपाईको बोलीका कारणले, तपाईको व्यवहारका कारणले अलिकति त्यो सम्बन्ध जो बिग्रिन आँटेको हुन्छ आमासँग, पब्लिक रिलेसनसँग या जग्गा जमिनको मामलामा बुधले धेरै हदसम्म त्यो ड्यामेजलाई कन्ट्रोल गर्छ। तपाईले अलिकति व्यवहारले बिगारे पनि पछि अलिकति बुद्धिमत्ता तरिकाले बिग्रेका सम्बन्धहरूलाई सुधार्न सक्नुहुनेछ। यो चौथो भावमा बसेको बुधले तपाईलाई त्यो खुबी दिन्छ। अब बुध भनेको त बुद्धिको ग्रह हो, फाइनेन्सको ग्रह हो। चौथो भावमा बस्दा केही कमाई पनि हुन्छ यो महिनामा तपाईका लागि। सो कमाईका हिसाबले चौथो भावमा बसेको बुध तपाईका लागि निकै राम्रो छ। अब अर्को एउटा ग्रह छ मंगल, त्यो गएर तपाईको पञ्चम भावमा बसेको छ। पञ्चम भावमा गएर मंगल बस्नुलाई चाहिँ सन्तानका लागि हानिकारक, पेटको स्वास्थ्यका लागि चाहिँ शुभ मानेको छ। किनभने कुजे पञ्चमे जाठरग्निर्बलियान, पञ्चम भावमा मंगल गएर बस्दाखेरि तपाईको जाठराग्नि अर्थात् डाइजेस्टिभ सिस्टम यो चाहिँ एकदम बलियान, बलियो भएर जान्छ। योभन्दा अगाडि कन्स्टिपेसनको या डाइजेस्टिभ सिस्टमसँग सम्बन्धित केही तपाईलाई पेटको समस्या थियो भने असाेजको महिना तपाईका लागि निकै शुभ हुन सक्छ, किनभने मंगलले बलियो बनाउँछ। तर जातम तु जातम निहन्ते एक, अब एउटा सन्तान अथवा चाहिँ तपाईको एउटा दाजुभाइ कसैलाई चाहिँ हानि गर्छ भनिरहेको छ। अब तपाई पहिलो बच्चा तपाईको गर्भमा आइरहेको छ भने यो दसैँ तिहारको बेलामा तपाईले एकदमै सम्हालिएर अप डाउन गर्नु पर्यो, किनभने पञ्चम भावमा बसेको मंगलले एउटा एबोर्सन गराउने प्रबल सम्भावना बनेको हुन्छ। कालपुरुष कुण्डलीमा पञ्चम भाव भनेको सूर्यको घर हो, मंगल आफैमा तातो छ। तातोको घरमा गएर पापी या रुखो ग्रह मंगल बस्दाखेरि सन्तानलाई चाहिँ हानि गर्छ। सो पञ्चम भावमा बसेको मंगल सन्तानका लागि र तपाईको प्रेम सम्बन्धका लागि बिल्कुल खराब ग्रह हो। त्यसो हुनाले चाहिँ यो मङ्गललाई अलिकति शान्त बनाउनु जरुरी छ। यसरी चारैवटा ग्रहहरू हेर्दाखेरि मिथुन राशि हुनेहरूको लागि मङ्गल प्रेम र सन्तानका लागि हानिकारक छ, पेटको स्वास्थ्यका लागि ठिक छ। सूर्य विदेशका लागि ठिक छ, स्वदेशका लागि कमजोर छ। चौथो भावमा बसेको बुधले तपाईको अलिअलि ड्यामेज कन्ट्रोल गर्ने, केही हदसम्म धन सम्पत्ति तपाईलाई दिने पनि काम गर्छ। तेस्रो भावमा बसेको शुक्रले चाहिँ तपाईलाई निकै राम्रो लक्ष्मीको आशीर्वाद र स्वदेशभित्रै अलिकति भ्रमणको कुराहरू, लक्ष्मी अथवा चाहिँ आफ्नो प्रेम भेटाउने सम्भावना पनि बनेको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ दुईटा ग्रहहरू सूर्य र मङ्गल अलिकति कमजोर भइदिएका छन् भने शुक्र र बुध चाहिँ तेस्रो घरमा र चौथो घरमा बसेर तपाईका लागि राम्रो फल दिइरहेका छन्। सूर्य र मङ्गलको जो ड्यामेज कन्ट्रोल छ यसका लागि तपाईले यो नवरात्रमा राम्रोसँग 10 महाविद्या या कुनै पनि नवदुर्गाको साधना गर्नुभयो भने शुभ रहनेछ। दुईटा ग्रह शुभ, दुईटा अशुभ। अशुभ ग्रहका लागि मिथुन राशि हुनेहरूले असोजको महिनामा नवरात्रमा देवी साधना गर्नुहोला। ओम नमः शिवाय।